यस्तै हो, गरी खाने भाँडा यस्तै हो, यो छैन।
बिचरा राजकुमार रजली मगर यति दुःख गर्दैछन् दर्शकबिन। खाना लाउन हम्मे हम्मे परेको बेला सुर्खेत प्रशासन कार्यालयले नागरिकता बनाउनलाई तीन तीन चोटि बोलायो तर नागरिकता दिएन। अलारेको अलारे गरेपछि छोराको भविष्य डमाडोल त हुने नै भयो भन्दै अहिले यस्तो गरेर ग्राइन्डर मेसिन चलाउँदैछन्। हेर्नुहोस् त भिडियो जस्ताको तस्तै दर्शकबिन।
हेल्परको
यस्तै हो, गरी खाने भाँडा यस्तै हो, यो छैन गरी खानु पाइँदैन।
भाउजू चाहिँ हेल्पर हो। पछि पछि बुढो जता जता त्यतै त्यतै भाउजू कठै।
त्यसमा त्यसको त्यो नै कपै फेर्नुपर्ने भएको छ। के हो यो भाँडो त यहाँ बनाइदिएछ।
1000 रुपियाँ माग्ने, मलाई त बस 1000 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई 1000 रुपियाँ अरे के त्यही भन्नुहुन्थ्यो दाइले। एक यो हेल्परलाई 1000 रुपियाँ अरे के दाइले भन्नुभएको। बस्ने हो कि नै? नभए तपाईँ छोडिदिनु, म गर्छु। छोडिदिनु, त्यसो भए छोड्नु, म समात्छु। अब 1000 रुपियाँ मलाई दिनुभएपछि तपाईँ नसमात्नु, छोड्नु।
हेलो साथीहरू, सेवा सेवाहरू फ्याफुला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ राजकुमार रजली मगर भनेर एकदमै मिडियामा यत्र त्यत्र सर्वत्र भाइरल भएका राजकुमार राई भनेर चिनिएका व्यक्ति राजकुमार रजली मगर सुर्खेत प्रशासन कार्यालय ती तीनचोटि जाँदाखेरि नागरिकता नपाइसकेपछि नागरिकताकै कारणले उनी एकदमै अहिले डिप्रेसनमा पुगिसकेका छन् भने आफ्ना छोराको भविष्य कसो होला के होला भनेर आत्तिरहेको बेला ग्राइन्डर मेसिन चलाएर यत्रो मेहनत गर्दा पनि उनलाई खाना लाउन हम्मे हम्मे परिरहेको छ। दर्शकबिन, सानै उमेरमा हराएका राजकुमार रजली मगरले बच्चामा त दुःख पाउनु पाए तर ठुलो भएर 40 वर्षपछि पनि उनले सुख नपाएपछि एउटा आश लाग्दो दिदीहरूसँग भेटघाट भइसकेपछि नागरिकता बनाउने ठुलो आशा थियो भने अहिले नागरिकता बनाउन सकेका छैनन्। दर्शकबिन, राजकुमार रजली मगरको नागरिकता नबन्नुमा डाक्टर सुदीपको ठुलो हात रहेको छ, किनकि डाक्टर सुदीपले उनलाई सानो उमेरमा विदेशी भूमि कता कता घुमाएको भन्ने कुरा खुलाइसकेपछि सुर्खेत प्रशासन कार्यालयले बनिसकेको नागरिकता रोकिदिएको छ। सबै जनताको साथ र आश पाएपछि अब नागरिकता बन्छ भन्ने आश बोकेका राजकुमार रजली मगरले अझै पनि भिडियो मार्फत सहयोग र साथ मागिरहेका छन्। उनले भन्दैछन् कि राजकुमार रजली मगरले नागरिकता पाएन, फेरि पनि सुर्खेत जानलाई खर्चै नभएपछि सक्नुहुन्छ भने एकचोटि फेरि दर्शकले सहयोग गरिदिनु भन्दै भनिराख्नु भएको थियो। राजकुमार रजली मगर हेर्दा हट्टाकट्टा र दरा देखिने भएको कारणले दर्शकले पनि बार बार सहयोग गर्न नसक्ने बताइसकेका छन् भने राजकुमार रजली मगरले आफै मेहनत गरेर पैसा कमाएर सुर्खेत जान असम्भव भइसकेको छ। काठमाडौँमा कामै पाउन नसकिने अवस्था भएको छ। जेनजी आन्दोलनले थिलथिलो भएको काठमाडौँ सहरमा अहिले काम पाउन सकेको छैन दर्शकबिन। त्यस कारणले गर्दा राजकुमार रजली मगरलाई तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस्, किनकि उनले फेरि पनि सुर्खेत पुगेर नागरिकता बनाउनलाई प्रोसेस गर्नका लागि खर्च चाहिने भएपछि उनी यता न उता भएका छन्। दर्शकबिन, राजकुमार रजली मगरको भिडियो तपाईँहरू हेर्दै हेर्दै आउनुभएको छ भने उहाँ जस्तो एउटा पीडितलाई सहयोग गर्नुभयो भने तपाईँहरू भगवान मानेर देउता मानेर ठुल्ठुलो मन्दिर जानै पर्दैन। गरिब दुखीको आँखाको आँसु पुस्न सक्नुभयो भने तपाईँहरूलाई भगवान नै त्यही हुनेछ भने तपाईँहरूले सोचेको र आँटेको पुरा पनि हुनेछ। दर्शकबिन, बच्चैमा हराएका राजकुमार रजली मगरले पाउनु दुःख पाएका त थिए थिए दर्शकबिन, अहिले काठमाडौँमा पनि काम नपाउने भइसकेपछि उनी एकदमै बिजोग अवस्थामा विचल्नी भइरहेका छन् भने उनकी श्रीमती टुलु टुलु हेर्दै मनमा कति कुरा खेलाइरहेकी छिन्। कस्तो मान्छेसँग बिहा गरेँ भन्ने पनि लाग्दो होला। फेरि यसो सम्झिँदी हुन्, बिचरा म पनि थिइनँ भने राजकुमारको को हुन्थ्यो र भनेर ठुलो साथ दिएर आएकी छिन् उनले पनि भने उनका छोरा अहिले सानै छन्। 10 वर्षका छोराको भविष्य अन्यल देखेका राजकुमार रजली मगर ग्राइन्डर मेसिन बोकेर काममा लागिरहेका छन् भने काम पनि भने जस्तो नपाएपछि दर्शकको सहयोगको आश गरेका छन्। दर्शकबिन, सुर्खेत प्रशासन कार्यालयले राजकुमार रजली मगरको नागरिकता बनाउन अब कसरी प्रोसेस चल्छ भन्ने आम दर्शकको चाहना थियो भने यदि डाक्टर सुदीपलाई ल्याउनै पर्ने हो भने राजकुमार रजली मगरले ल्याउन सक्ने सम्भावना नभएपछि प्रशासनले पनि खोज्न सहयोग गर्नुपर्ने हुन्छ। काठमाडौँमा डाक्टर सुदीपका आफन्तहरू भएको राजकुमार रजली मगरले नै बताउनु भइसकेको छ भने पक्कै पनि डाक्टरको परिवार खोज्नलाई अब प्रशासनले नै प्रोसेस चाल्नुपर्छ भने यदि त्यस्तो होइन भने राजकुमार रजली मगरलाई नागरिकता पनि दिनुपर्ने हुन्छ। दर्शकबिन, राजकुमार रजली मिडियामा भाइरल बनेर मात्रै भएन, उनको परिवार पनि चल्नु पर्यो, किनकि उनकी दिदीहरू तिहारमा राजकुमार रजली मगरको कोठामा टिका लाउन जाँदाखेरि त्यहाँनिरको अवस्था देख्दाखेरि तपाईँ हामीलाई पनि भित्र हृदय नै दुखेर आयो, किनकि उनी एउटै कोठामा बस्ने, एउटै कोठामा पकाएर खाने, त्यो पनि काठमाडौँको एउटा चेपारे कोठो महँगो न महँगो भएको, उनले भाडा तिर्न अप्ठ्यारो स्थिति भइरहेको र पैसा नभएको पनि बताइसकेका छन्। दर्शकबिन, राजकुमार रजली मगर हेर्दाखेरि हिरो जस्तो देखे तापनि भित्र उनको हृदय अति नै पिरो भइरहेको छ, किनकि राजकुमार रजली मगर सुर्खेत प्रशासनसम्म पुगुन्जेली खुसी नै थिए। सुर्खेत प्रशासन कार्यालयमा नागरिकता प्रोसेस हुँदाहुँदै उनले आफ्नै मुखबाट विदेशी भूमि घुम्न गएको र डाक्टर सुदीपले 3 वर्ष 8 महिना विदेशमा लगेर काम गरे पनि 1 रुपियाँ पैसा नदिएको दुःख सुनाएपछि एकाएक कर्मचारीहरू तर्सिएर उहाँको नागरिकता नदिने, एकछिन बुझ्नुपर्ने भनेर चाहिँ नागरिकता रोकिदिए भने राजकुमार रजली मगरका बढी बाका छोराले त बनाउनुपर्छ, मेरो मान्छे नै हो भनेर बार बार ढिपी गरे, तर प्रशासन कार्यालय लगायत कर्मचारीहरू डराए। दर्शकबिन, डाक्टर सुदीप कहाँ छन् भनेर धेरै नै खोजी गरियो, तर डाक्टर सुदीप चाहिँ अहिले क्यानाडामा रहेको, तर डाक्टर सुदीप अति नै बुढो भइसकेपछि विगतका कुराहरू सबै बिर्सेको र उनले आफ्नो तर्फबाट कुनै पनि सहयोग गर्न नसक्ने बताइसकेका छन् भने डाक्टर सुदीपका परिवारहरूले यस्तो यस्तो भएको थियो भनेर भनिदिनु पर्ने एउटा हुन्थ्यो, त्यो पनि अब कसले भन्ने अन्यल रहेको छ। दर्शकबिन, अन्यलमै रहिरहेका राजकुमार रजली मगरको भविष्य डमाडोल होला त होला भन्ने छ, तर पनि नेपाली नागरिक भएकै कारणले उनले नागरिकता पाउनुपर्छ है भन्ने सोच विचार राखेको आम जनताको बुझाइ छ भने सम्पूर्णले कमेन्ट गर्नुहोस्, राजकुमार रजली मगरले नागरिकता पाउनुपर्छ कि पर्दैन। यो भिडियो हेरेर तपाईँले सक्दो भन्दा सक्दो सेयर गरी राजकुमार रजली मगरका लागि सहयोगका लागि भए पनि यो भिडियो सेयर गर्नुहोस् कि तपाईँहरूको यो भिडियो एक सेयरले गर्दा उनको नागरिकता बन्यो भने उनलाई धेरै नै फाइदा पुग्ने र तपाईँहरूलाई पनि धर्म हुने विश्वासका साथ काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। भोलि यस्तै यस्तै भिडियो लिएर आउने नै छु। हवस् त दर्शकबिन, बाई बाई।